नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग छु। दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बिचमा एउटा विशेष महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बिचमा जुन जानकारी प्रस्तुत गर्दैछु नि, यो जानकारी अत्यन्तै महत्त्वपूर्ण छ र तपाईँ हाम्रो दैनिक जनजीवनमा हर कोहीलाई चाहिँ जरुरी पर्छ जीवनमा कुनै न कुनै समय। अब आजको व्यवसायमा मैले जुन जानकारी प्रस्तुत गर्दैछु यो जानकारी चाहिँ सिद्ध मन्त्रहरूको श्रृङ्खला अन्तर्गत आजको व्यवसायमा मैले तपाईँलाई एक सिद्ध मन्त्र प्रस्तुत गर्दैछु जुन चाहिँ भेदन झार्ने मन्त्रसँग सम्बन्धित रहेको छ। त्यसो त तपाईँ हाम्रो गाउँघरमा तपाईँले सुन्नुभएको पनि होला, कतिपयले अनुभव पनि गर्नुभएको होला है, तपाईँको भेदन पर्छ। कतिपय अवस्थामा जान्ने व्यक्तिहरूले चाहिँ भेद हालिदिन्छ है। अब यसको विभिन्न प्रकारहरू हुन्छ क्या है। र तपाईँको यदि जान्ने व्यक्तिहरूले चाहिँ फेरि यो चाहिँ तपाईँको भेद हाल्ने हुन्छन् नि, यी व्यक्तिहरू चाहिँ तपाईँको फेरि खराब प्रकृतिको तन्त्र मन्त्रका जानकार व्यक्तिहरूले चाहिँ तपाईँलाई भेदन हालिदिने हुन् है। अब कोही व्यक्तिले तपाईँको खानामा चाहिँ खानाको माध्यमद्वारा भेदन हालिदियो यदि भने फेरि विभिन्न प्रकृतिका समस्याहरू सिर्जना हुन्छ, एकै प्रकृतिको मात्रै हुँदैन। कतिपय व्यक्तिलाई खाना मनै नलाग्ने समस्या देखिन्छ, कतिपय व्यक्तिले खाना चाहिँ आफ्नो भाग मजाले खान्छ तर दिन प्रतिदिन ऊ दुब्लाउँदै जान्छ, सुक्दै जान्छ हैन। अब कतिपय व्यक्तिहरूलाई कतिपय चिज हेर्न मनै लाग्दैन। अनि अर्को एउटा एकदम प्रमुख समस्या कस्तो पनि देखिन्छ भन्दा, जस्तो भेद परेको खण्डमा, भेदन परेको खण्डमा चाहिँ तपाईँको कोही व्यक्तिले कुनै चिज खायो, जस्तो विशेष गरी फलफुल, माछा मासु जस्ता चिजहरूमा चाहिँ प्राय यो समस्या चाहिँ मैले देख्ने गरेको छु। जस्तो कसैले मासु खायो कुनै स्थानमा गएर अथवा कोही कुनै प्रकृतिको फलफुल खायो, त्यो फलफुल खाइसके पछाडि चाहिँ उसको पेटमा चाहिँ यताबाट यता, यताबाट यता चाहिँ एउटा डल्लो दौडिएको जस्तो फिल गर्छ क्या त्यो व्यक्तिले। खुर्र यता दौडिन्छ, खुर्र यता दौडन्छ, केही चिज चलेको जस्तो। जस्तो अब प्राय आमा दिदीबहिनीहरू जसले चाहिँ सन्तानलाई जन्म दिइसक्नु भएको छ उहाँहरूलाई त थाहा हुन्छ, जस्तो पेटमा चाहिँ बच्चा चलेको जस्तो चल्ने क्या हो, त्यस्तो प्रकृतिको समस्या पनि रहन्छ। र तपाईँको कसैले चाहिँ तपाईँको भेदन हालिदिएको खानेकुरा खायो यदि भने त्यो भेदन हालेको खानेकुरा जसले खाएको छ नि त्यसको शरीरमा त्यो खाद्य पदार्थको दहन हुँदैन, त्यो खानेकुरा चाहिँ पच्दैन, जसको कारणले गर्दा उसलाई खान मन लाग्दैन। अनि त्यस पछाडि उसको पेटमा चाहिँ केही चिज यताबाट यता दौडिएको जस्तो, यताबाट यता दौडिएको जस्तो हुन्छ। कतिपय व्यक्तिहरूलाई खाना खाने बित्तिकै चाहिँ तपाईँको चाहिँ नि त्यो जुन बिगार हो नि त एक किसिमको, त्यसले गर्दाखेरि कटक्क पेट काट्ने समस्या रहन्छ। अनि कतिपय व्यक्तिहरूलाई चाहिँ कस्तो हुन्छ, कुनै ठाउँमा गएर तपाईँले केही चिज खाएर आउनुभयो, त्यस पछाडि चाहिँ कुनै चिज खाने बित्तिकै तपाईँको शरीर चिलाउन थाल्छ क्या होइन, तपाईँको शरीरमा विभिन्न प्रकृतिको समस्या देखिन थाल्छ। यदि यस्तो प्रकृतिको कोही कुनै समस्या देखिएको खण्डमा पनि तपाईँले चाहिँ यो मन्त्रको प्रयोग गरेर चाहिँ भेद झार्न सक्नुहुन्छ। त्यसै गरी कोही व्यक्ति चाहिँ तपाईँको दिन प्रतिदिन दुब्लाउँदै गएको छ, व्यक्ति सुक्दै गएको छ यदि भने पनि तपाईँले यो मन्त्रले चाहिँ फुक्न सक्नुहुन्छ। अनि त्यस पछाडि चाहिँ कोही व्यक्तिलाई चाहिँ तपाईँको जस्तो दाँत जस्तो समस्या देखियो होइन, जुन चिलाउने समस्या त अलग भयो भने दाँत जस्तो समस्या देखियो, तर चाहिँ तपाईँको औषधि खाँदा पनि चाहिँ तपाईँको त्यो दाँत चाहिँ सन्चो भएन भने त्यति बेला पनि तपाईँले चाहिँ यो मन्त्रले त्यो व्यक्तिलाई फुकिदिन सक्नुहुन्छ। यो मन्त्रले जब तपाईँले फुकिदिनुहुन्छ नि, त्यो व्यक्तिको शरीरमा यदि कोही कुनै प्रकृतिको पनि भेद भएको भए त्यो भेद झरेर जान्छ। मन्त्र सिद्ध छ, यो मन्त्रलाई तपाईँले सिर्फ कण्ठ गरे हुन्छ र तपाईँले यो मन्त्रलाई आजीवन प्रयोग गर्न चाहनुहुन्छ यदि भने चाहिँ तपाईँले ग्रहण लागेको बेला, जति बेला चाहिँ आकाशमा ग्रहण लागिराखेको हुन्छ त्यति बेला चाहिँ यो मन्त्र तपाईँले 11 पटक अनिवार्य उच्चारण गर्नुपर्छ। 11 पटक चाहिँ तपाईँले उच्चारण गरेको खण्डमा तपाईँले प्रत्येक ग्रहणमा उच्चारण गर्नुहोस्, तपाईँले प्रत्येक साल यो मन्त्रको प्रयोग गर्न सक्नुहुन्छ। आफ्नो घर परिवारमा कोही कसैलाई समस्या पर्यो यदि भने पनि तपाईँले यो मन्त्रको प्रयोग गर्न सक्नुहुन्छ। जस्तो यही मन्त्रले तपाईँले खानेकुरा चाहिँ उल्टा गरेर खुवाउन सक्नुहुन्छ, यही मन्त्रले चाहिँ तपाईँले पानी फुकेर खुवाइदिन सक्नुहुन्छ। यदि कोही व्यक्तिलाई कुनै पनि प्रकृतिको भेदन परेको खण्डमा यो मन्त्रको प्रयोग गर्न सक्नुहुन्छ र तपाईँ सुरक्षित रहन सक्नुहुन्छ है। अब भेदन परेपछि व्यक्तिलाई विभिन्न प्रकृतिको समस्याहरू रहन्छ। कसैले कसैलाई भेदन हालिदियो अथवा भेद पर्यो यदि भने कसैको जाय जन्ममा समस्या रहन्छ, कसैको शरीरमा चाहिँ विभिन्न प्रकृतिको स्वास्थ्यसँग सम्बन्धित समस्या रहन्छ, कोही व्यक्ति चाहिँ एक किसिमले चाहिँ हाँस्ने, रुने, टोलाउने प्रकृतिको समस्या पनि देखिन्छ। विभिन्न प्रकृतिको व्यक्ति अनुसार भिन्न भिन्न प्रकृतिको समस्या देखिन्छ है। अब तपाईलाई कोही कुनै व्यक्तिमा भेदन परेको शङ्का लाग्यो, यदि तपाईँ आफैलाई लाग्यो, आफ्नो बालबच्चालाई लाग्यो यदि भने पनि तपाईले एउटा ग्लास लिनुहोस् र त्यो ग्लासमा 7 पटक यही मन्त्रले पानी फुकेर सम्बन्धित व्यक्तिलाई खुवाइदिनुहोस्। त्यो व्यक्तिलाई जुन भेद परेको छ, जुन कपट परेको छ, त्यो चाहिँ उत्रेर जान्छ। यो चाहिँ विशेष गरी मलमूत्रद्वारा, मलमूत्रको मार्ग भएर यो भेदन हटेर जान्छ। त्यसै गरी यदि तपाईले कोही व्यक्तिलाई चाहिँ फुकेर झार्दिन चाहनुहुन्छ यदि भने 21वटा मयुरको प्वाख बाँधेको कुचो बनाउनुहोस्, जसलाई चाहिँ तपाईले 21वटा मयुरको प्वाख रातो रङ्गको मोलीले बाँधेर चाहिँ एउटा कुचो बनाउनुहोस्। शनिबार, आइतबार, मङ्गलबारको दिन पारेर त्यो तपाईले आफ्नो घरमा राख्नुहोस्। तपाईको बालबच्चा बिरामी हुँदाखेरि तपाईले यही मन्त्रले 7 पटक फुकेर चाहिँ झारिदिनुहोस्। 7 पटक फुकेर झारिदिँदाखेरि पनि भेदन झर्छ। तर एकदमै राम्रो पानीमा फुकेर खुवाइदिँदा बहुत राम्रो तरिकाले यसले चाहिँ काम गर्ने हुन्छ। अब कोही व्यक्ति अलि परबाट फुक्न आयो, बिरामी व्यक्ति छ यदि भने त्यो व्यक्तिलाई बार बार बोलाउने कुरो त भएन, तपाईँले 3 पटक त फुकिदिनु पर्यो। त्यसका लागि चाहिँ तपाईँले ल्वाङमा फुकेर ल्वाङलाई अभिमन्त्रित गरेर 7 पटक ल्वाङलाई अभिमन्त्रित, सरी अभिमन्त्रित होइन फुकेर है। अभिमन्त्रित भनेको एक पटक मन्त्र पढ्ने एकचोटि फुक्ने हो हैन, तर फुक्ने भनेको एक पटक मन्त्र पढ्ने 3 चोटि फु गरेर फुक्ने हो है। तपाईँले चाहिँ नि 7 पटक मन्त्र पढेर एक पटक मन्त्र पढ्ने, 3 पटक फुक्ने, एक पटक मन्त्र पढ्ने, 3 पटक फुक्ने गरेर एवं रीतिले 7 पटक मन्त्र पढेर चाहिँ फुकेर चाहिँ ल्वाङ खान दिनुहोस्। त्यो व्यक्तिलाई जस्तो सुकै प्रकृतिको भेदन परेको भए पनि त्यो चिज हटेर जान्छ। अनि एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा बताइदिन्छु यहीँनिर, मैले सम्झिहालेँ। धेरै मान्छेहरूले मलाई गानो गयो गानो गयो भन्नुहुन्छ है, तर अधिकतर मान्छेहरूलाई चाहिँ गानो गयो त तपाईँले भन्नुहुन्छ, तर अधिकतर मान्छेहरूलाई गानो नभइकन चाहिँ भेद परेको अथवा भेदन परेको पनि पाइन्छ क्या। त्यो कारणले गर्दा यदि तपाईँलाई मलाई गानो गएको छ भन्ने लाग्छ यदि भने पनि यो कतै त्यो भेद पो परेको हो कि, तपाईँले त हेर्न जान्नुहुन्न, हेर्न जान्ने मान्छेले त छुट्याइदिन्छ, तर तपाईँले हेर्न जान्नुहुन्न यदि भने पनि तपाईँलाई मलाई गानो गएको हो कि भन्ने शङ्का लाग्छ यदि भने पनि एकपटक चाहिँ यो मैले दिएको विधि विधानको प्रयोग गर्नुहोस्। यदि गानो नभइकन भेदन रहेछ यदि भने यही मन्त्रले ठिक हुन्छ। अब मन्त्र के हो त भन्दा मन्त्रको विधान त मैले तपाईँलाई बताइदिइहालेँ। मन्त्र सिद्ध मन्त्र भएको कारणले गर्दा बिना प्रयोजन यसलाई उच्चारण नगरिने भएकाले यो मन्त्र मैले यही भिडियोको डिस्क्रिप्सनमा लेखिदिन्छु। मन्त्र नेपालीमा छ र छोटो छ, तर यसले पर्फेक्टली काम गर्छ। तपाईँले त्यहाँबाट मन्त्र लिनुहोस् र तपाईँले आफ्नो दैनिक जनजीवनमा, आफ्नो घर व्यवहारमा बालबच्चा, स्वास्नी, छोराछोरी आदिलाई जरुरत पर्दा पनि प्रयोग गर्न सक्नुहुन्छ भने तपाईँले दोस्रो व्यक्तिलाई पनि सेवा गर्न सक्नुहुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको यो जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।